भएको छ। थुप्रै गीतहरू मैले सुनेको छु तपाईँको आवाजमा, तर आज भने एकदमै पछिल्लो समयमा चलेका गीतहरू, केही पुराना गीतहरू चाहिँ तपाईँलाई म गाउन लगाउँछु। दिपेन भाइको आवाज ती गीतहरूमा कस्तो सुनिन्छ म चेक पनि गर्नेछु। एकदमै चर्चित बन्न सफल भएको छ बनकी चरी, होइन? त्यही गीतबाट कार्यक्रमको सुरुवात गरौँ है त।
हे फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी।
दुर्गेश थापाले गाएको एउटा गीत छ नि गलकोटी भन्ने, त्यो पनि सुनाउनु त ल।
प्रयास गर्नेछु हजुरले भनेअनुसार। हे कसले कुरा लगाइदियो मेरो जेठो दाइलाई, ओइ ओइ जमाना नि के आयो, ओइ ओइ अर्कैकी स्वास्नी राम्री अर्कैको पोइ। हे तिमीले माया गरेकै होइन, मेरो जस्तो अर्ग्यानिक दिल छैन। कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो ओ मायाको डोरी। ए पारी गाउँमा धान कटाउली आसी दमलौली, पारी गाउँमा धान कटाउली आसी दमलौली। ए मेरो दिलको पेन्सन पट्टा तिमीले समालौली। ए बाँसको घारी बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी। ए बाँस घारी तिम्रो जोबन देऊ मलाई पास। ए बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी। रेशमेको धागो पैसा जोबन आगो, आज टुङ्गो लाग्यो भोलि कहाँ हो कहाँ हो। ए तोरीको पिना रिसाउ तेरा किन गए जोबन दिन। ए भेलसरी भेलसरी आउने भए आउ माया रेलसरी। विशेष सम्मान र आभार प्रकट गर्न चाहन्छु हजुरलाई र यो नजिकको साथी दाजु अर्जुन दाई, जुन पहिला पनि कार्यक्रममा मलाई ठाउँमै भेटेर यो ल्याइदिनु भएको थियो। मेरा अघिल्ला अपडेट पनि दिइराख्नु भएको छ नजिकको साथीले, उमङ्गबाट अब हुनेछ।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय देशका विभिन्न कुना कन्दरामा पुगेर नयाँ नयाँ प्रतिभा ल्याउने क्रममा आज पनि म यो बागलुङको माथि आइपुगेको छु। एउटा हिमालको छेउमा आएर यो अन्तर्वार्ता सुटिङ गरिरहेको छु। हुन त दिपेन थापाको अन्तर्वार्ता हाम्रो च्यानलमा योभन्दा एक दुई महिना अगाडि नै आइसकेको हो। उहाँ एउटा ढुङ्गामा बसेर एउटा गीत गाएर भाइरल हुनुभएको थियो। त्यसै प्रसङ्गमा यो अन्तर्वार्ता पनि सुटिङ भइरहेको छ र आज पनि यो अन्तर्वार्ता पनि हामी ढुङ्गामै बसेर सुटिङ गरिरहेका छौँ। आजको यो अन्तर्वार्ता तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यो सँगसँगै आउँदा दिनहरूमा यस्तै विविध नयाँ नयाँ जानकारी र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आदरणीय दर्शकवृन्द, देशका विभिन्न कुना कन्दरामा गएर कहिले पूर्व त कहिले पश्चिम पुगेर नयाँ प्रतिभा ल्याउने काम मेरो अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्ने काम तपाईँको, त्यो नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ भिडियो त म ल्याउने नै छु तपाईँहरूको लागि।
गाउँमा हुँदा गाउँमा हुँदा सहरको र सहरायो जेमा निजर, म त गाउँले ठिट्टो, ए म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिट्ठो, लगाइदेऊ माया मिठो। नमस्ते, म दिपेन थापा। यो नजिकको साथी युट्युब च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला।
जस्तो दिपेन भाइले धेरै कार्यक्रमहरू दिइसक्नु भएको छ, अन्तर्वार्ता दिइसक्नु भएको छ, थुप्रै गीतहरू मैले सुनेको छु तपाईँको आवाजमा, तर आज भने एकदमै पछिल्लो समयमा चलेका गीतहरू, केही पुराना गीतहरू चाहिँ तपाईँलाई म गाउन लगाउँछु। दिपेन भाइको आवाज ती गीतहरूमा कस्तो सुनिन्छ म चेक पनि गर्नेछु। हाम्रो दर्शकहरूको लागि पनि यो एकदमै खुसीको खबर हो। एकदमै राम्रा राम्रा गीतहरू आज दिपेन थापाको आवाजमा हामी सुनाउनेछौँ। तर दिपेन थापालाई ती गीतहरू आउनु पनि सक्छ, नआउनु पनि सक्छ है। तर म तपाईँलाई गीत दिन्छु, तपाईँले चाहिँ गीत गाउनुपर्छ है। सबैभन्दा पहिला स्वागत गर्न चाहेँ तपाईँलाई।
हजुर धन्यवाद। नमस्कार सम्पूर्णलाई।
सम्पूर्ण दर्शकबिन हेर्ने भगवान सरलाई हार्दिक सम्मान।
भनेपछि यो डाँडा काँडा पाखा पखेर एकदम रमाइलो लागिरहेछ। ढुङ्गामा बसेर हामी यो कार्यक्रम खिचिरहेका छौँ, कस्तो अनुभूति भइरहेछ?
मलाई एकदम खुसी लागिरहेछ, किनकि म यही ठाउँमा जन्मेर हुर्किएर धेरै गीत सङ्गीत गरेँ। गीत सङ्गीतमा बाटो खोजिरहेको छु, अझ पनि केही गरेको छैन, अझ बाटो खोज्दैछु कसरी राम्रो हुन्छ भन्ने। जुन पहिला लाग्थ्यो यही ठाउँमा कोहीले आएर मलाई इन्टरभ्यू ल्याइदिए कति म अगाडि बढ्न सक्थेँ होला भन्नेको चाहिँ आज त्यो सपना पुरा भएको छ, एकदम खुसी लाग्छ मनदेखि।
ओके, हामी पनि एकदम खुसी छौँ तपाईँ जस्तो प्रतिभा आज देशले पाएको छ। आगामी दिनमा तपाईँको भविष्य एकदमै उज्जवल छ, राम्रोसँग गर्नुहोला, राम्रोसँग पढ्नुहोला। एसएससी एक्जाम छ होइन, त्यसलाई पनि राम्रोसँग हेर्नुहोला, राम्रोसँग पढ्नुहोला। तर सुरुमा भने म तपाईँलाई एउटा गीत दिन्छु, त्यो गीत गाउनुपर्छ है त। यो पछिल्लो समयमा म सम्झिन चाहे अर्जुन सापकोटाको गीत एकदमै चर्चित बन्न सफल भएको छ, बनकी चरी होइन, त्यही गीतबाट कार्यक्रमको सुरुवात गरौँ है त।
त्यही पनि कोसिस गर्छु।
ल हुन्छ, ल कस्तो सुनिन्छ त? ल।
हे फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, जोबान दिन्छु भनेर मायाले अन्तै घरबार जमायो। फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, जोबान दिन्छु भनेर मायाले अन्तै घरबार जमायो।
ओके, अब यो ठाउँ बागलुङ हो होइन, अब यो बागलुङमा धेरै कलाकारहरू जन्मिसक्नु भएको छ होइन, देशले चिनेका कलाकारहरू दुर्गेश थापा, बसन्त थापा, तेजस रेग्मी जस्ता थुप्रै कलाकारहरू यो क्षेत्रबाट जन्मिनु भएको छ होइन। अब पछिल्लो समयमा अब पछि तपाईँ पनि आउनुहुन्छ, उहाँहरूको ठाउँ लिनुहुन्छ पक्कै पनि, म त भन्छु उहाँहरूभन्दा पनि माथि पुग्नुहोस् है। अब यो ठाउँबाट अलिकति यो बागलुङको गलकोटमा जन्मिनुभएका दुर्गेश थापातिर जान्छु म। दुर्गेश थापाले गाएको एउटा गीत छ नि गलकोटे भन्ने, त्यो पनि सुनाउनु नि त ल।
प्रयास गर्नेछु हजुरले भनेअनुसार।
ल हस् ल।
हे कसले कुरा लगाइदियो मेरो जेठो दाइलाई, कसले कुरा लगाइदियो मेरो जेठो दाइलाई, मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई, मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई। हे बाउले भन्छन् त बाहिर नजा, गाउँमा हल्ला नगरे के मजा, दाइले भन्छन् त बाहिर नजा, गाउँमा हल्ला नगरे के मजा, ओटे ओटे भिरबाट लोटे, यस्तै यस्तै गीत गाउँछ गलकोटे, यस्तै यस्तै गीत गाउँछ गलकोटे। हजुर,
साह्रै राम्रो प्रस्तुति, एकदमै रमाइलो भइरहेको छ यो माहौल र साथसाथै यो भाइको गीतले गर्दाखेरि तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। तपाईँले यदि भाइको आवाज मन पर्यो भने भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने अलिकति रमाइलोतिर जाऊँ। यो तपाईँले धेरै अन्तर्वार्तामा तपाईँले गाएको गीत मैले सुनेको छु, यो प्रत्यक्ष सुन्न पाएको छैन, त्यो गीत सुन्न एकदम मन लागिरहेको छ मलाई। त्यो वाइ वाइ भन्ने के समथिङ के छ नि गीत एउटा अलिक रमाइलो टाइपको गीत के,
अर्कै कि स्वाइन राम्रो अर्कै उपाय।
त्यो पनि अलिकति रमाइलो टाइपको गीत भएर मैले तपाईँलाई गाउन लगाएँ।
हे ओइ ओइ जमाना नि के आयो, ओइ ओइ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ। हे अस्ति एउटा फुच्चे भाइनी मस हिरो बन्यो, अस्ति एउटा फुच्चे भाइनी मस हिरो बन्यो, पल्ला गाउँका सुड्डीसँग चक्कर छ दाइ भन्यो, ओइ ओइ जमाना नि के आयो, ओइ ओइ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ, ओ जमाना नि के आयो, ओइ ओइ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ, ओ अर्कै कि स्वास्नी राम्री अर्कैको पोइ।
अब यो लोग्ने स्वास्नीको कुराकानी आउँदाखेरि चाहिँ मलाई एउटा गीतको याद आयो, जब श्रीमान श्रीमती बाँधिनुको लागि के चाहिन्छ? औँठी चाहिन्छ नि, त्यो औँठी बेरुवाको भन्ने गीत गाउनुहोस् न ल।
औँठी चाहिन्छ।
यो प्रसङ्गवश मैले सोधिरहेको छु है त, औँठी बेरुवाको ल।
हे तिमीले माया गरेकै हैन, मेरो जस्तो अर्ग्यानिक दिल छैन, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
ओके, एकदम रमाइलो भइरहेछ। अब भने म हजुरलाई धेरै गीत गाउन लगाउँदिनँ है।
हजुर
अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। यो दमाईको छोरो कति राम्रो राजु परियारजीले गाउनुभएको थियो गीत होइन?
हजुर,
यो गीत गाउनुहोस् न त। मैले यो दोहोरीमा सुनेको गीत चाहिँ राजु परियार दाइले गाएको गीत कतिको सुन्नुभएको छ तपाईँले?
मैले एकचोटि सुनेको छु, त्यही पनि कोसिस गर्छु।
तपाईँलाई कतिको मनपर्छ राजु परियार?
एकदम मनपर्छ राजु परियार दाईको। मलाई रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, एकदम मनपर्छ। राजु परियार दाई हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँलाई विशेष सम्मान पनि गर्न चाहन्छु।
ल, यो सम्मान स्वरूप चाहिँ यो गीत गाउनुहोस् है त। ल,
कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो ओ मायाको डोरी, कति राम्री ओ मगरकी छोरी, बाटम क्या हो ओ मायाको डोरी। हजुर
र यस पछाडि चाहिँ तपाईँको आवाजमा हामीले गीत नै सुन्न मन लागिरहेको छ। यो अब पछिल्लो समयमा एकदमै चर्चित होइन, एकदमै हृदयस्पर्शी होइन गीत, एउटा समसामयिक गीत कपाल कोरेर, कतिको सुन्नुभएको छ यो गीत चाहिँ?
हजुर, एकदम मनपर्छ मलाई गीत पनि। आफ्नो व्यर्थसँगै सम्बन्धित गीत छ, एकदम सम्पूर्ण दर्शकले मन पराइदिएको गीत पनि हो। मलाई पनि एकदम मनपर्छ, त्यही पनि कोसिस गर्छु।
ल, कोसिस गर्नुहोस्। ल,
कसरी जाने हो मायालाई छोडेर, जाने बेला आऊ राम गला पुगे पछि हान्ने छु एकला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। देउन सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट्न होला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर।
साह्रै मन छुने यो शब्दहरू, साथसाथमा तपाईँको स्वर होइन, एकदमै रमाइलो। सँगसँगै अब यस्ता गीतहरू गाउँदाखेरि कहिलेकाहीँ अलिकति सम्झन मन लाग्छ कि नेपालको यो अवस्था होइन, जसरी विदेशिनुपर्छ नेपालीहरू, थुप्रै नेपालीहरू यति बेला कतिपय त राम्रो देशमा जानुभएको छ भने कतिपय त होइन खाडीको त्यो चर्को घाममा होइन सानो स्यालेरीमा सानो तलबमा दुःख गरिराख्नु भएको छ। म सम्झन चाहे सम्पूर्ण नेपाली जसले नेपालको लागि भनेर आफ्नो परिवारको लागि भनेर दुःख गरिराख्नु भएको छ विदेशमा, तपाईँहरू राम्रोसँग बस्नुहोला, तपाईँले आफ्नो ख्याल गर्नुहोला। म यो गीत गाइरहँदाखेरि तपाईँहरूलाई पनि सम्झिन चाहेँ। अब यो गाउँमा छौँ हामी, गाउँको परिवेशको कुराकानी गर्नुपर्दा एकदम चिसो छ, लेकमा पर्छ है यो ठाउँ। यो के अरे काठमाडौँबाट बागलुङ, बागलुङबाट यहाँ आउनको लागि चाहिँ धेरै टाइम लाग्छ। हामी पनि धेरै टाइम खर्च गरेर यहाँ आइपुगेका छौँ। यो गाउँमा आउँदाखेरि चाहिँ यो म त गाउँले ठिटो भन्ने छ नि एउटा गीत बसन्त थापाको, यो बसन्त थापा सर्जक जन्मेको ठाउँ पनि हो यो। म त गाउँले ठिटो खाउली होइन आटो पिठो भन्ने एउटा गीत यही एकदम मन पर्यो। प्रसङ्गवश मैले तपाईँलाई गाउन लगाएँ।
विशेष गरी त आदरणीय सर बसन्त थापा सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँको गीत एकदमै बागलुङ जिल्लामै राम्रो चलिरहेको छ, अझै पनि नेपाल देशमा विदेशमा पनि चलिरहेको छ। एकदम मनपर्ने गायक पनि हो, उहाँको गीत गाउन चाहन्छु।
हुन्छ, हस् ल।
म त गाउँले ठिटो खाउली आटो पिठो, तरकारीमा गिट्ठो लगाइदेऊ माया मिठो, गाउँमा हुँदा गाउँमा हुँदा सहरको र सहर आयो जेमा नि जर, म त गाउँले ठिट्टो, ए म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिट्ठो, लगाइदेऊ माया मिठो। म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिट्ठो, लगाइदेऊ माया मिठो।
धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाईँले मैले भनिहालेँ, प्रसङ्ग जोडिहालेँ सुरुमा कार्यक्रमको, 4 वर्ष अगाडि तपाईँ भाइरल हुनुभएको थियो, तर एउटा गीत गाउनुभयो तपाईँले होइन, त्यो चाहिँ मिडियाहरू आएर खिच्नुभयो र फेसबुकमा युट्युबमा हालिदिनु भयो। त्यस पछाडि तपाईँ एकदम चर्चित बन्नुभयो होइन, त्यो दिनलाई थोरै सम्झिनुहोस् न ल।
त्यो दिन सम्झिँदा एकदम खुसी पनि लाग्छ। त्यो गीतलाई मैले कुनै मिडियामा पनि छुटाएको छैन, त्यो गीत पनि सुनाउन चाहन्छु।
ल।
पहिला मैले चाहिँ पढाइको महत्त्व चिनियो, पढ्ने बेला गुन्डा भई यिनियो, केटीतिरै ध्यान गाएँ, सम्पूर्णले मन पराइदिनु भयो। टिकटकमा अझै पनि चलिरहेछ, एकदम खुसी लाग्छ। त्यसपछि अर्को गीत गाएको थिएँ, यस्तै पिकनिक खाने ढुङ्गामा बसेर गाएको थिएँ, त्यो गीत पनि एकदम माया गरिदिनु भएको थियो, कृपया त्यो गीत सुनाउन चाहन्छु। त्यो अगाडि पनि आउँछ होला सायद भिडियो, सम्पूर्णले हेर्नु होला। र पहिला र अहिले कस्तो हुन्छ।
हस् हस्, ओके ओके, ल।
केही छैन आँटीमा सुर्के पासो, मैलाउँछु घाँटीमा डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। यो गीत।
अब पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, हामीलाई हेरिदिनु भयो, तपाईँको यो मायाप्रति हामी सधैँभरि आभारी छौँ र अन्त्यमा छौँ हामी। दिपेन भाइसँग छुट्टिन चाहन्छु, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त सुरुमा त यो उमङ्ग टिभी र नजिकको साथी टिभी जुन काठमाडौँदेखि माया गरेर यहाँसम्म आइदिनु भयो, म मात्र नभई अरू अन्य कलाकारहरू जस्तै कला भएको मान्छेले ठाउँ देखाउने ठाउँ पनि हो यो मिडिया भनेको। मिडिया छ र हामी सम्पूर्ण कलाकार छौँ। विशेष सम्मान र आभार प्रकट गर्न चाहन्छु हजुरलाई र यो नजिकको साथी दाजु अर्जुन दाई, जुन पहिला पनि कार्यक्रममा मलाई ठाउँमै भेटेर यो ल्याइदिनु भएको थियो। मेरा अघिल्ला अपडेट पनि दिइराख्नु भएको छ नजिकको साथीले, उमङ्गबाट अब हुनेछ र यो सेयर सब्सक्राइब गरिदिनु होला कृपया सम्पूर्णले। र म अन्तिममा एउटा गीत गाउन चाहन्छु, झ्याउरे गीत छ, एकदम मनपर्ने, कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला।
ओके, हुन्छ।
हे पारी गाउँमा धान कटाउली आसी दमलौली, पारी गाउँमा धान कटाउली आसी दमलौली, ए मेरो दिलको पेन्सन पट्टा तिमीले समालौली, हे बाँसको घारी बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी, ए बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी, ए बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी, ए बाँस घारी तिम्रो जोबन देऊ मलाई पास गरी। रेशमेको धागो पैसा जोबन आगो आज टुङ्गो लाग्यो भोलि कहाँ हो कहाँ हो, ए तोरीको पिना रिसाउ तेरा किन गए जोबन दिन, ए भेलसरी भेलसरी आउने भए आउ माया रेलसरी, ए भेलसरी आउने भए आउ माया रेलसरी, ए भेलसरी आउने भए आउ माया रेलसरी। ए पारे गाउँको भात मिठो फुलभन्दा नि काउलीको पात मिठो, ए भात मिठो फुलभन्दा नि काउलीको पात मिठो, ए भात मिठो फुलभन्दा नि काउलीको पात मिठो, ए बाँसघारी तिम्रो जोबन देऊ मलाई पास गरी। हजुर धन्यवाद।
Thank you. यो एकदम रमाइलो भयो लास्टमा चाहिँ एकदमै हामीले हाइलाइटमा पनि राख्नेछौँ यसलाई। छुट्टिन चाहन्छौँ, नमस्कार, बाई बाई।
बाई।
र दर्शकहरूलाई पनि thank you so much, यति दिनसम्म हेर्नुभयो। साँच्चीकै दिपेन थापालाई अझै पनि अगाडि बढाउन चाहनुहुन्छ भने यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने नयाँ नयाँ यस्ता यस्ता प्रतिभाहरू गाउँ गाउँमा हामीले खोज्ने क्रम जारी नै छ र नयाँ नयाँ विषयवस्तुलाई तपाईँहरू माझ प्रस्तुत गर्ने काम पनि जारी नै छ। यी विभिन्न कुराहरूलाई तपाईँले पहिला हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल पनि क्लिक गर्नुहोला भन्दै।